अथ श्री स्वस्थानी व्रतकथायां माघमाहात्म्ये अथ मन्त्रपुष्पाञ्जलिं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी परमेश्वरी को जय, उमापति महादेव को जय। श्री स्वस्थानी व्रत कथायाम अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरमा बरैको घर गएर त्यहाँ मेरा घरमा सप्तर्षि आएका छन्, तिनलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बरै भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान देख्यो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरुली भनेको पापिनीको हातको पान खानु पर्ला भनेर गई गएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहन्। केही मन शान्त भयो र हातमा कुचो लिएर पीडा उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिनु। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उठाई धनु मुख्याञ्जली राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्तो च्याती चियाउन लाग्दा चर्खा उइटो धनु मुख्याञ्जी राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनै परमेश्वरीको कथा भनेको हो, बरबराएको होइन। मलाई रोग लागेको पनि छैन, बौलाएकी पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै नै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन, हे निराकार जगदीश्वर, हे श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामय, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख भएका ब्रह्माले पनि सक्दैनन्, शेषनारायणले पनि सक्दैनन्, सरस्वती पनि मोहित हुन्छन् भने यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटी कोटी दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर आठ आठ रोटी, अक्षता, पान सुपारी, फल फुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरामा गरेर बसिन्। निकै रात भएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्ना पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फूल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी दशगात्रादि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आएँ। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। यो पनि अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्ती यौवन वतीको उपर दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना यो प्राण कसरी राखु? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही पनि छैन। सबैले एक न एक दिन अवश्य मर्नु पर्दछ। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छन्? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धूपहरूको बासना आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर हे पुत्र, थाकेर आएको भोक पनि लाग्यो होला भनेर खाना दिइन्। खाना खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिई। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आई पुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्त मिल्ला भनेर कथा सुनाइन्। मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे।
गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेकी श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरी व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्ख कपालभूषितकरौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वैत्रेक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लाएका, द्वारका र श्मशानमा निवास गर्ने भएका, गरुड र वृष साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटी कोटी दण्डवत छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेष नाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला। सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु, कुरा ठिक हो वा मेरो चित्त गडबडिएर हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईका तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु। लीला श्री लौला श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्। मेरो पनि उसको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणकमलमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको जय, उमापति महादेवको जय, हरिहर भगवानको जय। नमः पार्वती पतये, हर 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 महादेव।